कसको सिङ लामो छ मसँग लड।
सिँगौरी खेल्न आइज।
यी म त सिन्धुली जिल्लाको प्रतिनिधिमा उठ्ने भएँ भनेर उठेको, जिते पो बाबु मैले।
कति भोटको अन्तरले जित्नुभयो?
त्यो मलाई थाहा छ, याद छैन, तर जितेँ, उनीहरूलाई जितेँ।
बिर्सिनुभयो?
5 वर्ष काम गरेँ। अनि दुम्जाको महादेव थानमा बास बसेँ। बिहान भगवान्को दर्शन सर्शन नुहाइ धुवाइ गरेर भगवान्को दर्शन गरेर अनि उकालो लागेको, उकालो हिँड्दाखेरि तिर्खा लाग्यो।
ए अँ।
अनि गाउँको छेउमा पुगेपछि ए नानी एक लोटा पानी देऊ न, तिर्खा लाग्यो साह्रै। चुनाव लडे कि ओली, चुनाव लड्न आए कि ओली, जित, अनिखेरि पानीको धारो झार अनि पानी खा। बालेन जस्ता मान्छेहरूले राजनीति सिक्ने नै त्यसै गरेर हो, रवि लामिछाने जस्ताले राजनीति सिक्ने नै त्यस्तै गरेर हो। अब तिनले पनि के राजनीति जाने होला र हर्क साम्पाङले पनि अब सिक्दैछन्, अनुभव गर्दैछन्।
ठक्कर खाँदैछ।
कस्ता कस्ता मान्छेहरूसँग टकरार पर्छ, कस्ता कस्ता मान्छे स्वभावका मान्छेहरू भेटिन्छ, ती मान्छेहरूसँग कसरी टक्कर लिनु पर्दो रहेछ, यही त हो नि राजनीति भनेको।
अनुभव पनि हो।
त्यसरी गर्दै अघि बढ्दै गएपछि राजनीति सिकिहाल्छ। 55 गाउँ पञ्चायत थियो सिन्धुलीमा, म टाइम थिएन। अनि पहिले ल भोट माग्न आएको छु, ल मेरो कति छ यहाँ तागाधारी कति छन्, मतवाली कति छन्, यति तागाधारी यति मतवाली भन्थ्यो। ल यति हजार मतवालीलाई जाँड खाने पैसा यो, यति हजार तागाधारीलाई चिया खाने पैसा यो। अनि लु दुईवटा प्रतिनिधि छान्नु पर्यो, लु उनीहरूले छान्थे। अनि लु यो पैसाको जिम्मेवारी यो प्रतिनिधिले लिने, मेरो प्रतिनिधि भएर चुनाव गराउने तपाईँहरू भनेर बाबु पहिले नै म हिँड्दै गएँ। अनि प्रत्येक गाउँ पञ्चायतमा गएर के छ तपाईँहरूको, कसैले स्कुलको छानो भन्थे, कसैले फर्निचर भन्थे, कसैले बाटो भन्थे, कसैले कुलो भन्थे। अब त्यो बेलामा 2-4 हजार भनेको धेरै हुन्थ्यो। अनि ल यति भएदेखि श्रमदान गर्नु, यो खाजा खानु भन्दै 25-30 हजार रुपियाँ दाम दियो कुलो खन्नुलाई, यो गर्नलाई, ऊ गर्नलाई, फर्निचर किन्नलाई, त्यसरी दिएर हिँडेँ 55 गाउँ पञ्चायतमा। झुक्ती है दुनियाँ झुकाने वाले चाहिए। यहाँ देखेनौ माओवादीका टाउके, उसलाई काङ्ग्रेस र एमाले झुकाएर आफ्नो प्रतिपक्ष छोडेर ऊ पक्षमा आयो।
सत्ता पक्षमा आयो।
अनि काङ्ग्रेस र एमाले हामी तिनजना एक हुनुपर्छ अब भनेर भनेपछि त लपक्क पारेर उता त राप्रपा र सोपा मात्रै बनाइदियो। भनेदेखि यस कारणले बाबु धैर्य राख्नुपर्छ। अघि फल्ना यस्तो ढेस्का यस्तो त्यो केही होइन, फल्ना यस्तोलाई पनि आफू जस्तो बनाउनु पर्यो, फल्ना त्यस्तोलाई पनि आफू जस्तो बनाउनु पर्यो।
सुश्री भद्रकुमारी घले आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिलेको राजनीतिक परिस्थिति कसरी निहालिरहनु भएको छ आमाले अहिले नयाँ?
बाबु नपाउनेले के पायो, बोक्रैसँग चपायो भन्छ नि, त्यस्तै भएको छ।
हजुर।
यता काठमाडौँको मेयरको उस्तै, उहाँ जुन जुन धेरै काम गर्छन् यिनले चाहिँ केही नगरेर देखाउलान् भनेर छन्। उहाँ धरानको मेयर र उपमेयरको त्यस्तै सबै। अनि जो अलिकति बाठा अलिकति टाठा सबै भ्रष्ट। अनिखेरि राजनीतिको मेलो मेसो केही पनि थाहा छैन यी दलहरूलाई। छक्क पर्छु म त, राम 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 राम, के गरेर लोकतन्त्र टिकाउँछन्, के गरेर गणतन्त्र टिकाउँछन्, यिनले अघि बढाउँछन्।
धरानको मेयरले त पुरा जुलुसै लायो नि त अफिसमा। धरानको मेयरलाई नगरपालिकामा जुलुसै आयो नि त।
यही भन्छु, यही भन्छु।
झगडे।
यहाँको मेयर त जुलुस आऊ भने मेयर लुकिन्छ। त्यो मेयरको दाहिने हात भनेकोलाई निष्कासित गरिदियो।
राजु पाण्डेलाई आज सुनै होला उसको।
यस कारणले बाबु भएको त सबै थोक छ। राजा महेन्द्र एक्लो मान्छेले पञ्चायती व्यवस्थामा पूर्व पश्चिम राजमार्ग बनाए, सभागृह बनाए, एकाडेमी बनाए, भृकुटी मण्डप बनाए, रत्न पार्क बनाए, ओपन थिएटर बनाए, अनि गरे सबै राजा बाल मन्दिर आदि आदि काम गरे। अब यिनीहरू सबै लागेका छन्। अहिले नभएको कुरो केही छैन। पूर्व पश्चिम राजमार्ग त 5वटा भइसक्यो, 4वटा भइसकेका छ।
हजुर
अहिले वडा वडामा बाटो पुगेको छ बाबु।
हजुर।
अब पर्यटकीय देश भनेर पर्यटकीय क्षेत्र कैयौँ बनाए, यसो उठेको डाँडा देख्नै हुँदैन, ल पर्यटक क्षेत्र बनाइहाल्ने भनेर टाक्टुक दुई चारवटा सिँढी हाल्छन्, यसो गर्छन् उसो गर्छन्,
टावर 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 बनाइहाल्ने।
टावर पनि बनाउँछन्, एउटा मन्दिर बनाउँछन्, यसो गर्छन् उसो गर्छन्, गरेर गरेको सबै वडा वडामा बत्ती करिब पुगेकै छ, शिक्षा त पुगेकै छ, स्वास्थ्य पुगेकै छ, खानेपानी पुगेकै छ, बत्ती पुगेकै छ भने गर्ने के चाहिने आवश्यकता यही हो। अब अलिकति कुशलता दलहरूले त्यो कुशलता चाहिँ खालि भ्रष्टाचार चारी गर्नेमा मात्रै कुशलता चलाएको छ।
पेट भर्नतिर लागे।
अब देशको लागि, आम जनताको लागि, राजनीतिको लागि कुशलता चाहिने हो, त्यो कुशलता देखाउन सकेको छैन। र यस कारणले भ्रष्टाचार चारी हुन चाहिँ धुनधान कुशलता छ उनीहरूमा। कसैले थाहा नपाइकन लाखौँ लाखौँ करोडौँ करोड अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ खाएका छ। अब अहिले महिनाकै खर्बौँ अर्बौँ रेमिटेन्स आइरहेछ। के गर्छन् ती रेमिटेन्स भनेदेखि प्रत्येक महिना महिनामा खर्बौँ र अर्बौँ आछ भने अब त्यही यो सबैको सही उपयोग, नचाहिँदो कुरो ऊ भैँसीलाई त्यो सुत्केरी खर्च, गाईलाई सुत्केरी खर्च, गाई भैँसीलाई राम्रो दाना पानी पुर्याए पुग्छ, तिनले सुत्केरी खर्च दिनु जरुरत छ
आछ आछ आछ। हो।
भने गर्ने काम चाहिँ नगर्ने, नचाहिँदो कामहरूलाई चाहिँ र
स्टन्ट गर्ने, स्टन्ट।
बेकारमा ऊ त्यो पढ्न जाने नानी तराईकी छोरीहरूलाई साइकल चढ्नु सिकाउने, साइकल दिने भनेदेखि यी सबै कुरो यो के खोजेको यी दलहरूले? आफूमा कुशलता आफ्नो कार्यमा कुशलता ल्याउनु पर्यो। कार्य त गरेकै छन्, जानी नजानी, त्यो कार्यमा कुशलता ल्याएर अनि मान्छेलाई आकर्षित गराउनु पर्यो, भोट हाल्ने मान्छेलाई। र त्यत्तिको आवश्यकता देख्छु म त, कार्यकुशलताको आवश्यकता देख्छु। र यिनले अब राजनीति भन्ने त सिक्ने नै चिज हो, काम गर्दै गएपछि जान्दै जान्ने चिज हो बाबु, अनुभवले।
अनुभवले।
अब म भद्रकुमारी घले महिला सङ्गठनमा 4 पटक माननीय भएँ। अनि म राजा महेन्द्र स्वर्गवास भएपछि राजा वीरेन्द्र आएपछि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठन रहेन, नरहेपछि अनिखेरि म सिन्धुली जिल्लाको प्रतिनिधिमा उठेँ।
अलिकति आइमे भनेर हेप्ने, अनिखेर त ल कस कसको सिङ लामो छ मसँग लड,
सिँगौरी खेल्न आइज।
यी म त सिन्धुली जिल्लाको प्रतिनिधिमा उठ्ने भएँ भनेर उठेको, जिते पो बाबु मैले।
कति भोटको अन्तरले जित्नुभयो?
त्यो मलाई थाहा छ, याद छैन, तर जितेँ, उनीहरूलाई जितेँ।
बिर्सिनुभयो?
5 वर्ष काम गरेँ। अनि दुम्जाको महादेव थानमा बास बसेँ। बिहान भगवान्को दर्शन सर्शन नुहाइ धुवाइ गरेर भगवान्को दर्शन गरेर अनि उकालो लागेको, उकालो हिँड्दाखेरि तिर्खा लाग्यो।
ए अँ
अनि गाउँको छेउमा पुगेपछि ए नानी एक लोटा पानी देऊ न, तिर्खा लाग्यो अरे। चुनाव लडेकी ओली, चुनाव लड्न आएकी ओली, जित, अनिखेरि पानीको धारो झार अनि पानी खा बनी।
आफै गर आफै खा।
ल भइहाल्यो, नदिने त्यसै गरौँला, जितायो भने त्यसै गरौँला भनेर लागेको। वल्लो घरकी मान्छेले विपिन विपिन भन्छ एउटा काङ्ग्रेसकी नेता, तिनकी श्रीमती रहेछ।
विपिन कोइराला।
विपिन कोइरालाको श्रीमतीले ए दिदी यता आउनुहोस् यता आउनुहोस्, म खुवाउँछु तपाईँलाई पानी, पानी पनि खुवाउँछु भोट पनि हाल्छु भनी। अनि उसले बोलाएर एकछिन राखी पनि घरमा, पानी पनि खुवाई, चिया पनि खुवाई, भोट पनि दिन्छु भनेर कबुल गरेर अनि पठाए। मैले 5 वर्ष बाबु माननीय हुँदाखेरि त्यो दुम्जामा पानी झार्ने मै हुँ
बिपीको गाउँमा।
बिपीको गाउँमा। अनि सुशील कोइरालाहरू, गिरिजा कोइरालाहरूलाई यसो मौका पाएर भेट्यो भनेदेखि तिमीहरू त खालि प्रधानमन्त्री खोजेर हिँड्ने, तिमीहरूको दुम्जामा पानी झार्ने त मै हुँ भन्थे।
के भन्थे नि आमा उनीहरूले? उनीहरूले के भन्थे?
के भन्थे? हे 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 गरेर हाँस्थे नि।
हाँसेर टारिदिन्थे। अब नि आमा,
भन।
जस्तो धरानको हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँ लड्दै भिड्दै पनि काम गर्नु छोड्दैन कि, अचम्म अचम्म लाग्छ क्या, झगडा गरेर पनि काम गरिरहेछन्।
काम गर्ने मान्छे त्यस्तै हुन्छ बाबु। अब झगडा गर्ने काममा पो झगडा कुस्ती खेल्नु। अब पानी ल्याउनु छ, अब पाइप किन्नलाई पैसा चाहियो। श्रमदान गर्नेले त कुलो खन्छ, सिमेन्टी थुपार्नु पर्यो, गिटी थुपार्नै पर्यो, सिमेन्टी किन्ने पैसै चाहियो। अब त्यो पैसाहरू तिनीहरू नदे, त्यो कस्तो उपाध्यक्ष रहेछ, अलिकति बुद्धि पनि छैन कि क्या हो।
उपमेयर
अनि त्यस्तै त्यस्ता जम्मा भएका एमाले फेरि कस्ता काम गर्छन् त अब?
श्रमदान भनेको नबुझिया रहेछ, श्रमदान भनेको के हो नबुझिया रहेछ होइन?
के हो?
श्रमको पो दान गर्ने त होइन, सामानको त दान गर्ने होइन।
होइन, कहाँ श्रमदान गर्ने मान्छेले सामान कहाँबाट ल्याएर दान गर्नु?
त्यही त।
खैर, अब त्यसरी नै सिक्छन् बाबु। अब काम राजनीति गर्ने व्यक्तिहरूले, अब यी बालेन जस्ता मान्छेहरूले राजनीति सिक्ने नै त्यसै गरेर हो, रवि लामिछाने जस्ताले राजनीति सिक्ने नै त्यस्तै गरेर हो। अब तिनले पनि के राजनीति जाने होला र हर्क साम्पाङले पनि अब सिक्दैछन्, अनुभव गर्दैछन्।
ठक्कर खाँदैछ।
कस्ता कस्ता मान्छेहरूसँग टकरार पर्छ, कस्ता कस्ता मान्छे स्वभावका मान्छेहरू भेटिन्छ, ती मान्छेहरूसँग कसरी टक्कर लिनु पर्दो रहेछ, यही त हो नि राजनीति भनेको।
अनुभव पनि हो।
त्यसरी गर्दै अघि बढ्दै गएपछि राजनीति सिकिहाल्छ।
तर आमा दलहरूले, पुरानो दलहरूले नयाँ त आउनै नदिने जस्तो छाँट देखियो नि त।
राम्रो काम गरेर आयो भने नयाँ आउँछ बाबु। अब मभन्दा पहिले पहिले मङ्गला देवी भए, पुण्यप्रभा ढुङ्गाना भए, शान्ता श्रेष्ठ भए, हगि
सुप्रभा घिमिरे, सुप्रभा घिमिरे।
शैलजा भए, यिनीहरू त पहिलेदेखि पुरानो 7 साले हो नि त। तर पञ्चायती व्यवस्थामा यिनीहरूले म जस्तै महिला सङ्गठनलाई जित्नु सकेन, यिनीहरू चुप लागेर बसे।
महिला सङ्गठनको दिग्गज भएर हामी काम गरेर हिँड्यौँ। हामीले काम गर्दाखेरि कसैलाई पनि पैसा मागेन, न सरकारलाई माग्यौँ, न विदेशबाट च्याउपला जस्तो डोनरहरूलाई माग्यौँ। सामाजिक काम गर्नु पर्यो भनेर राजा महेन्द्रले भन्दाखेरि म केन्द्रीय सभापति बिमला मास्के अनि काठमाडौँ जिल्लाको जिल्ला सभापति उर्मिला श्रेष्ठ, हामी तिनजना गयौँ इन्डियन एम्बेसीमा।
हजुर।
हामीलाई एउटा सिनेमा दिनु पर्यो, सामाजिक काम गर्नु पर्यो, च्यारिटी सो उठाउनु पर्यो भनेपछि अनि जुली च्यारिटी सो, जुली सिनेमा दियो,
जुली फिल्म।
त्यो जुली फिल्मको हामीले सो गरेर मेरो भागमा 16,000 पैसा आएको थियो बाबु।
ए।
अरूले के गरे आफ्नो आफ्नो पैसा मलाई थाहा छैन। मैले 16,000को त्यो तुलसी मेहरको आश्रममा ठुल्ठुलो खास्टो बनाउँथ्यो, सुतीको धागो कताउने गाउँ गाउँमा, त्यो धागो ठुल्ठुलो एउटै खास्टो अचेलको कम्बल जस्तो एउटै खास्टोले ग्याममा 4जना 5जनालाई ओढ्नु हुने त्यस्तो खास्टो बनाउँथ्यो।
ए अँ अँ
अनि त्यस्तो 16,000को मैले बाबु त्यो बेलामा त्यो खास्टै खास्टो लिएर गएँ। अनि एउटा खास्टो एक मुरी धान भनेर बेचेँ।
ए अँ
पछि धान सुकाइ पकाइकन भर्दा त 200 मुरी धान पो भयो।
आमामामामा
अब के नहुने, 1 रुपियाँ फ्याँकेपछि 10 पाथी धान आउँथ्यो।
ए अँ
अनिखेर त 16,000को धान, 16,000को खास्टो, अनि 200 मुरी धान भएपछि 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतको 18वटा ग्राम सेविकालाई सदरमुकाममा राखेर ट्रेनिङ दिने।
ए
ग्राम सेविका भनेको कस्तो हुन्छ, हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, पढाउ कक्षा कसरी चलाउने, सिलाइ बुनाइ कसरी सिकाउने, हात भाँच्यो भने के गर्ने, खुट्टा भाँच्यो भने के गर्ने, पिसाब अड्क्यो भने के गर्ने, दिशा अड्क्यो भने के गर्ने आदि आदि कुरो सिकाउने।
अँ अँ सिकाउने। अँ
अनिखेरि अब त्यसलाई चाहियो जागिर, बिना जागिरको त उसले पनि त काम गर्दैन नि। अनि 18 गाउँ पञ्चायतको गाउँसभा राखेर धुरीको एक पाथी धान वर्षमा दिने, वर्षमा त्यसरी काम लगाउने 24 घन्टा। ए यहाँ यस्तो लुगा फाटेछ कसरी सिउने दिदी बताब त भनेपछि बताइदिने मान्छे। त्यस्तो छोरछोरी पाउने बेलामा के गर्नुपर्छ आफैले गरेर घरमै सुत्केरी बनाउँछ कि बाहिरपट्टि लैजा भन्छ, त्यो सबै सल्लाह दिने। त्यो जुन दिन त्यो घरमा काम पर्छ त्यो दिन चाहिँ र खान दिनुपर्ने। अनि दिउँसो भए 10 रुपियाँ, राति भए 25 रुपियाँ फिस दिनुपर्ने।
ए अँ
वर्षमा एक पाथी धान प्रत्येक धुरीले दिने निर्णय गराए।
दिने।
अनिखेरि ट्रेनिङ सदरमुकाममा हिउँदे सागसब्जी बर्खे सागसब्जीको ट्रेनिङ कसले दिने? कृषिले।
अँ
अनि उसको फर्स्ट एडको स्वास्थ्य सम्बन्धी फर्स्ट एडको काम कसले सिकाउने? हस्पिटलले। यस्तो गरिकन सबै काम कुरो मिलाएर त्यसरी काम गरेको थियो बाबु। मैले कहिले पनि कसैसँग चन्दा मागिनँ भनेदेखि आँट गर्नुपर्छ मान्छेले, हिम्मत गर्नुपर्छ मान्छेले, गरेपछि जे काम पनि सफल हुन्छ। अहिले यो 94 95 वर्षमा बालेनले टाट पल्टाइदियो। अनि हे भगवान् के गरौँ भनेको त भगवान्ले मलाई मद्दत गर्नुभयो बाबु, जिन्दगीभरि भगवान्ले मद्दत गरेको भनेदेखि यी ती नै निस्क्यो। 2 करोड 40 लाख हो जग्गा, 1 करोड 40 लाख चाहिँ यसो गरेँ, 1 करोड चाहिँ ठ्याम्म राखेको छु ब्याङ्कमा यो संस्थाको नाममा भनेदेखि यसरी मान्छेले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, आफूलाई शुद्ध राख्नुपर्छ, चरित्रवान राख्नुपर्छ। इमान्दारी राख्यो भनेदेखि आँट आउँछ, हिम्मत आउँछ, अघि बढ्नलाई कुनै पनि रुकावट हुँदैन। कसैसँग एक्लो। अब अहिले बाबु हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा, 40वटा गाई। वर्षमा 25 परिवारको नानीहरूलाई म्याट्रिक पढ्नलाई 25 परिवारबाट आउँथ्यो। हिजो अस्ति गाउँले सिन्धुलीका एउटा ऊ आएको थियो, मेरो दिदीलाई भेट्न फेरि शनिबार आउँछु भनेको छ। त्यही तिनीहरूको पनि दाजुभाइ छोराहरू ल्याएर पढाइदिएको। के गरेछ भन्दा टिचर छ नि, तपाईँले पढाइदिएको टिचर बन्ने त गरेर पठाएको मान्छेहरू भेट्न आउँदैन, तर तिनका दाजु, तिनका भाइ, तिनका बाबुहरू काठमाडौँ आयो बेला यहाँ भेट्न आउँछ।
ए अँ, भनेपछि तपाईँले गुण लाउनु भएको थियो, उसले सम्झ्यो होइन?
हिजो आएको थियो। खैर, त्यस्ता आजकलका मान्छे यो मोबाइल युग, यो मिसाइल युगमा आजकलका मान्छे बाबु गुण सम्झने मान्छे छैन।
अँ, छैन छैन।
कसैले कसैको गुण सम्झिँदैन।
अब जस्तो अब यो प्रौढ शिक्षा त तपाईँहरूकै पालामा लागू भएको हो। प्रौढ शिक्षा के, प्रौढ शिक्षा बुढाबुढी पढाउने के प्रौढ शिक्षा
ए
तपाईँहरूकै उसमा सुरु भयो हो पञ्चायतमै। बुढाबुढी प्रौढ शिक्षा भन्छ नि, राति पढाउँथ्यो नि घरको प्रौढ कक्षा।
होइन, प्रौढ कक्षा, प्रौढ कक्षा, धर्म भकारी, त्यो प्रत्येक खाल खालमा बाटो धान उठाएर धर्म भकारी बन्ने, अनि त्यो खान नपुग्नेलाई पचिसा दिने, फेरि उठाएर त्यहाँ राख्ने।
अँ अँ
त्यस्तो हाम्रै पालामा भूमि सुधार, यो सब हाम्रै पालामा भएको
भूमि सुधार त 28 कि 32मा हो, 28 साल कि 32 सालमा भूमि।
होला, मलाई याद छैन, आउँदैन बाबु।
ए जस्तो धरानको तपाईँको पञ्चायतकालमा ध्यानबहादुर राई भनेर चिन्नुहुन्छ नि,
हो हो, चिन्छु, राम्रो मान्छे ध्यानबहादुर राई।
उहाँ चाहिँ मन्त्री हुनु भएन है?
किन भन्नु भएन?
हुनुभयो
कतिचोटि भयो।
त राईहरूलाई त धरान फापेको रहेछ आमा, होइन?
परशुराम राई, ध्यानबहादुर राई, ऊ के त्यो गृहमन्त्री पनि भयो।
परशुराम खापुङ होला।
यो बुढीलाई लगेर मलाई फकाउँदा मानेन भनेर मन्त्री कुन खान्छ खा, कुन पद चाहिन्छ त्यो पद लि भनेर कस्तो नाम नआएको राई।
श्रेष्ठ त होइन, श्रेष्ठ त होइन, श्रेष्ठ त होइन, अशोक राई त होइन,
होइन होइन, ए प्रसिद्ध राई,
राई नै हो।
राई नै हो।
ध्यानबहादुर राई चाहिँ मलाई थाहा छ। तर त्यतिखेर पञ्चायतमा त्यत्रो हुँदा पनि खासै धरानमा त विकास भएन नि त आमा। लौरेहरूको सहर भन्थ्यो होइन, पुरा ऊ पूर्वको नाका भन्थ्यो।
धरानमा भनेर एउटा धरानलाई मात्रै हेर्ने होइन, त्यहाँ त राष्ट्रिय स्तरमा केही थिएन नि बाबु।
अँ हो हो
विकास निर्माण भनेको त केही थिएन, बाटो कहीँ थिएन,
हो अँ
सबै पैदल बाटो हिँड्नु पर्थ्यो। यहाँ सब सहर बजारमा खरन्जा थिए, उहाँ उसबाट भारतबाट मोटर बुगेर ल्याएर अनि यहाँ ल्याएर जोडेर अनि यहाँ दौडाउँथे, लरी मोटर यसो
हो अँ भीमफेदीबाट बोकेर ल्याउँथ्यो होइन?
भनेदेखि अब त्यस्तो बेलामा त्यति हुनु पनि कहाँ कहाँ।
आमा अनि भीमफेदीसम्म चाहिँ बाटो थियो? भीमफेदीसम्म?
पैदल बाटो त सबै ठाउँमा थियो नि।
ए
भीमफेदीसम्ममा रेल आउँथ्यो नि, रेल।
ए हो, त्यही त त्यहाँबाट
भीमफेदीमा होइन, उहाँ के भन्छ,
हेटौडा,
के गञ्ज, अमलेशगञ्ज त।
अमलेखगञ्ज, अमलेशगञ्ज त्यहाँ सुरुङ पनि छ नि।
त्यहाँपछिबाट रुपवेबाट ल्याउँथ्यो नि।
ए रोपवे, त्यही त। अब अहिले त त्यो रोपवे पनि छैन,
छैन,
फेरि बनाउने भन्दैछ अरे भन्नु चाहिँ होइन।
त्यही रुपवेबाट सामान ओसार्थ्यो।
तर गाडी त बोकेर ल्याएको फोटोहरू भेटिन्छ कि अहिले एउटा एउटा, जस्तो यो के अरे भीमफेदीबाट चितलाङ हुँदै यता ल्याएको। अहिले फेरि आमा यो नयाँ, अब नयाँको कुरा गर्दाखेरि अहिले त एक्लै बनायो नि त रासपाले त, राप्रपा र रासपा संसदमा के, संसदमा जस्तो माओवादीले पनि छोड्यो होइन, माओवादी पनि अब सम्झौतामा आयो नि त, एक्लै बनाए।
हो,
फेरि रविको उता सानो पाइला भनेको वीरगन्जमा फेरि मुद्दा लगाइदियो।
हो,
सुन्नुभयो होला नि आमाले?
सुन्यो।
रविले पनि नछोड्ने रहेछ है आमा।
अब यसरी खाएपछि कहाँबाट छोड्ने बाबु? त्यो मान्छेलाई कुनै आफूले गल्ती नगरिकन त्यसै अर्काले आक्षेप लगाएर आक्षेप लाग्दैन, आफूले पनि गल्ती गरेको हुनाले मात्रै आक्षेप लाग्ने हो अघि भने रविले पनि त्यत्रो दल बनाउँदाखेरि पैसा त चाहिने नै, अनिखेर त जहाँ जहाँबाट भेटाए ती ती उठाएछ बेसरी।
चाहिन्छ।
तैपनि अहिले कम कम छ देखावट
पार्टी चलाउनै पर्यो।
हो।
तर पञ्चायतमा त यस्तो देखिन्थेन नि आमा, होइन? पञ्चायतमा खै त कोही भ्रष्टाचारी बनाएको छैन, कोही प्रमाणित गरेको छैन, होइन?
होइन, कुरा के भने पञ्चायत हाँक्ने राजा महेन्द्र थिए, यस कारणले व्यक्तिले अलिअलि खर्च गर्नु पर्थ्यो। चुनाव लड्दाखेरि मेरा आमाले दिएको 2-4 बिघा जमिन बेचेँ मैले भने त्यस्तै हो।
हामीले थाहा पाउँदा चाहिँ चुनावमा राँगा काट्ने खसी काट्ने चाहिँ थियो, पैसा बाँड्ने भन्ने चाहिँ थाहा पाएको थिएन हामीले। जस्तो जम्मा भयो, आमसभा गऱ्यो अनि राँगा काट्ने खसी काट्ने।
मैले उस यो गर्दाखेरि बाबु 55 गाउँ पञ्चायत थियो सिन्धुलीमा, म टाइम थिएन। अनि पहिले ल भोट माग्न आएको छु, ल मेरो कति छ यहाँ ताकाधारी कति छन्, मतवाली कति छन्, यति ताकाधारी यति मतवाली भन्थ्यो। ल यति हजार मतवालीलाई जाँड खाने पैसा यो, यति हजार ताकाधारीलाई चिया खाने पैसा यो। अनि लु दुईवटा प्रतिनिधि छान्नु पर्यो, ल उनीहरूले छान्थे। अनि लु यो पैसाको जिम्मेवारी यो प्रतिनिधिले लिने, मेरो प्रतिनिधि भएर चुनाव गराउने तपाईँहरू भनेर बाबु पहिले नै म हिँड्दै गएँ। अनि प्रत्येक गाउँ पञ्चायतमा गएर के छ तपाईँहरूको, कसैले स्कुलको छानो भन्थे, कसैले फर्निचर भन्थे, कसैले बाटो भन्थे, कसैले कुलो भन्थे। अब त्यो बेलामा 2-4 हजार भनेको धेरै हुन्थ्यो। अनि ल यति भएदेखि श्रमदान गर्नु, यो खाजा खानु भन्थे। 25-30 हजार रुपियाँ दाम दियो कुलो खन्नुलाई, यो गर्नलाई, ऊ गर्नलाई, फर्निचर किन्नलाई, त्यसरी दिएर हिँडेँ 55 गाउँ पञ्चायतमा। अनि म पो जितेँ। फेरि दोबारा उठिनँ मैले बाबु।
ए लास्ट अन्तिम।
अन्तिम 5 वर्ष माननीय भएँ, 5 वर्ष काम गरेँ।
हामीले पनि सुनेका थियौँ अलिअलि।
अनि अर्कोचोटि उठ्नु खोजेको अलिकति विरोध जस्तो भयो, ए के उठिरहनु, अरू नै काम गरौँला भनेर अनि म काठमाडौँ सट्टा आएर अनि समाजसेवा गर्न थालेँ।
कति सालको यो कुरो? 47 52?
36 सालमा जनमत सङ्ग्रह, कहाँ 52सम्मा त म त ऊ भइसकेको थिएँ।
ए राजसभामा होइन?
36को 37, 38, 39, 40, 41 साल तक माननीय भएँ। अनि त्यसपछिबाट 42 सालमा मैले 6वटा हो कि 7वटा किताब एकैचोटि निकालेँ।
त्यतिखेरै।
लेख्नु त लेख्थेँ अलिअलि हगि, अनि तर बाबु म आफैलाई छक्क पर्छु। मैले पारिजातको शिरीषको फुल, जनकको काँडा र जीवन, त्यो सिवायदेखि अरू कसैको पढेकै छैन।
झमक घिमिरे।
रामायण महाभारत चाहिँ पढेँ, अरू कसैको साहित्यकारहरूको किताब पढेको छुइनँ। भारत बस्दाखेरि पढेँ, तर नेपाली चाहिँ कसैको पढाएको छुइनँ। त यत्रो किताबमा के लेखे होला त भन्नुहोस् त, आफ्नो मात्रै कुरो।
सिर्जना, तपाईँको सिर्जना होइन, क्रिएटिभ नलेज भन्छ नि होइन, आफै भित्रबाट आएको।
म सोच्थेँ के भनेदेखि लोकगीत गाउनेले लोकगीत गाए जस्तो मेरो पनि यो लेखाउट यस्तै हो भन्थे, त्यसरी लेख्दै जान्थेँ।
फुर्ने फुर्ने।
3टा त कथा सङ्ग्रह छ, तर उपन्यास लेखौँ लेखौँ भन्दा भन्दै त्यो निबन्ध लेख्नमा लागेँ, निबन्ध सजिलो लाग्यो।
उपन्यास भन्दा
उपन्यासहरूमा त अब धेरै सोच्नुपर्छ नि, कथाहरू सोच्नु पर्यो, ढङ्ग ढाँचा सोच्नु पर्यो, घर परिवार सोच्नु पर्यो, व्यवहार सोच्नु पर्यो।
पात्र सोध्नु पर्यो।
सबभन्दा मलाई कठिन लाग्ने के भने लोग्ने मान्छे र आइ मान्छेको सम्बन्ध त्यो छैन भने उपन्यासमा केही म आकर्षितै छैन, त्यो आफूलाई केही थाहा छैन, आदि आदि कुरो। खैर
अनि एउटा कुरा आमा मैले नसोध्नु भुलेँ कि नसोध्ने सोधेँ, तपाईँले बिहे गरौँ भन्ने कहिले आएन?
मान्छे
माग्न आएको थिएन कोही?
नआउने भने त कुरै छैन बाबु, आउँछ नि।
होइन, भित्रबाट बिहे गर्छु अब भन्ने तपाईँले आफैले?
ए आफैले कुन बेलामा बुढी भइसकेछु थाहै छैन। बिहे गर्नु त परै जाओस्, यो चित्रहरू सो गर्ने अघि किताबहरू विमोचन गर्ने त्यो फुर्सदै थिएन बाबु। यो पञ्चायती व्यवस्थामा पनि काम काम काम, समाजसेवा, यता यो भयो त्यता यो भयो यहाँ भयो, मेचीदेखि महाकालीका आइमेहरूको सबै समस्या समाधान गर्ने, सब खालि टेलिफोनकै भरमा। यस कारणले त्यस्तो भएर कुन बेलामा बुढी भयो त्यही थाहै छैन।
थाहा छैन। अब जस्तो नि, अब हिजोकै घटना भनौँ न, धरानमा हर्क साम्पाङ मुर्दाबाद भनेर नारा लगायो के, त्यो त राम्रो कुरो त होइन होला नि आमा, होइन?
त्यो हर्क साम्पाङको लागि राम्रो हो के त?
राम्रो हो आमा?
त्यस्ता अनेक गाली ग्लज अनेक सहेर न मान्छे तिक्रिन्छ। त्यो धार दसैँ तिहारमा धार किन लाउँछ, साँध किन लाउँछ? धारिलो बनाउनुलाई, तेजिलो बनाउनुलाई।
धारिलो भनेर काटोस् भनेर।
त्यही हो साँध भनेको मान्छेको त्यही हो। 10वटा मान्छेले तँ यस्तो तँ यस्तो यस्तो गरिनस् उस्तो गरिनस् यहाँ गरिनस् त्यहाँ, त्यही नै साँध लगाएको, धारिलो बनाएको।
अझै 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 राम्रो हुन्छ होइन?
मलाई फल्लाले यसो भनेछ भनेर त्यो गिए बसिरहन्छ, त्यही रात दिन त्यही धारिलो भएर जान्छ।
तर एउटा कुरा नि, अब तपाईँले पनि भोग्नुभयो होइन, माओवादीले बढी खेदो गरेको छ के हर्क साम्पाङलाई उहाँ धरानमा। यो माओवादीको अलिकति चरित्र बारे चाहिँ के भन्नु?
अब यहाँ झुक्ती है दुनियाँ, झुकाने वाले चाहिए। यहाँ देखेनौ माओवादीका टाउके उसलाई काङ्ग्रेस र एमाले झुकाएर आफ्नो प्रतिपक्ष छोडेर ऊ पक्षमा आयो।
सत्ता पक्षमा आयो।
अनि काङ्ग्रेस र एमाले हामी तिनजना एक हुनुपर्छ अब भनेर भनेपछि त लपक्क पारेर उता त राप्रपा र सोपा मात्रै बनाइदियो।
अँ अँ
भनेदेखि यस कारणले बाबु धैर्य राख्नुपर्छ। अघि फल्ना यस्तो ढेस्का यस्तो त्यो केही होइन, फल्ना यस्तोलाई पनि आफू जस्तो बनाउनु पर्यो, फल्ना त्यस्तोलाई पनि आफू जस्तो बनाउनु पर्यो।
अँ अँ
त्यो फल्नाले यसो गर्यो, ढेस्काले यसो गर्यो, यो आफूमा गुण छ भने, आफूमा क्षमता छ भने त्यो यसो गर्यो उसो गर्यो सबै पछि बुझ्छन् कुरा।
अँ अब श्रमदानबाट चाहिँ श्रमदान गर्दै थिए हर्क साम्पाङले होइन, तर चाबी नै लिएर हिँड्दैछ क्या उपमेयरले त।
त के भयो र?
त्यो खन्ने त्यो खन्नुपर्छ नि त नाली खन्नलाई, अनि त्यहाँ खनेपछि मात्रै ऊ हुन्छ, सिमेन्ट र ऊ लाउँछ होइन, चाबी नै लिएर हिँडेछ क्या। त्यसरी बाधा त दिनु नहुने नि त, उसको पनि जनता हो नि त होइन।
ठिकै छ, ठिकै छ।
अँ अँ
जस्तो व्यवहार गरे तापनि त्यसलाई सहनु सक्नुपर्छ, त्यसलाई सहेर त्यो कामलाई गर्नु सक्नुपर्छ।
अँ अँ
त्यही हो मान्छेको धैर्यता, त्यही हो मान्छेको दृढता, त्यही हो मान्छेको हिम्मत, आत्मबल भनेको त्यही हो।
अँ अँ अब जे होस् नयाँहरूले सङ्घर्ष गर्नुपर्छ होइन आमा?
गर्नुपर्छ। अब चाहिँ सङ्घर्ष सुरु भयो।
अँ
अब सङ्घर्ष त्यसै अहिले तक त लेटर पेटर यसो उसो पालिस गर्यो, यहाँ गर्यो, यता लडायो उता लडायो, यसरी खाएको।
अँ
अब त्यसरी खाने अब वातावरण अब बन्दैन बाबु। अब त छक्का भनेर हानेर
अँ
अनि के निकाल्नुपर्छ, दाउन ननिकाली अब खान पाउँदैन।
जनता पनि बाठो भइसके।
जनता बाटो भइसके, व्यवहार बाटो भइसके, वातावरण बाटो भइसके।
एउटा कुरा नि आमा, जस्तो तपाईँलाई महेन्द्र पनि भेट्नुभयो, राजा महेन्द्रलाई होइन, वीरेन्द्रलाई पनि भेट्नुभयो, यी दुई मध्ये धुर्त त महेन्द्रै थिए होला होइन?
महेन्द्रको मुकाबला गर्ने यहाँ कुनै नेतै छैन बाबु। राजा यो जवाहरलाल नेहरूसँग, जवाहरलाल नेहरूले त महेन्द्रका चतुराईमा हार्नु पर्यो।
इन्दिरा गान्धीले होइन?
इन्दिरा गान्धी त केही होइन, तर ऊ जवाहरलाल नेहरू जस्ता मान्छे ल तपाईँको युवराजसँग सकेन मैले भनेर नभए भुटान जस्तो बनाउनु खोजेको नेपाललाई।
ए जवाहरलाल नेहरूले।
भारतको छत्रछायामा बस्ने एउटा राज्य बनाउनु खोजेको नेपाललाई त्यो राजा महेन्द्र जुर्क उठेर हिँड्यो। बाबु र म उसलाई मात्रै ऊ ल तपाईँको युवराजले मन पराएन मेरो विचार भनेर अनिखेरि प्रजातन्त्र दिएर पठाएको।
आमाले जवाहरलाल नेहरू भेट्नुभयो?
जवाहरलाल नेहरू त भेट्न के गीत लेखेर स्वागत गीतै गाएको नि।
ए यो नेपाल आउँदा?
अनि गान्धी आश्रममा 5 वर्ष बस्दा।
ए अँ अनि इन्दिरा गान्धी?
इन्दिरा गान्धीलाई त यहाँ म माननीय इन्दिरा गान्धी प्रधानमन्त्री आउँदाखेरि बाबु मैले सभागृहमा स्वागत गाना लेखेर गएको, इन्दिरा गान्धीको स्वागत गरेको।
अँ अँ
राजा ऊ राजेन्द्र प्रसादलाई पनि पाटन नगरले मञ्चमा स्वागत गाना गाइदिएको, गान्धी आश्रममा स्वागत गाना गाएको
ए
राष्ट्रपति।
राष्ट्रपति राजेन्द्र प्रसाद। हवस् त आमा, कुरा लामो भयो।
ल चिरञ्जीवी हुनु, यसरी आइदिनु भयो, मलाई दुई चार शब्द सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको समाचारहरू सबैलाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि धन्यवाद छ। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सधैँ सद्बुद्धि सद्विचार दिनु भन्ने आशीर्वाद दिँदै यहाँसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आमा।